श्रीमानलाई बेहोस पार्ने औषधि चाहिँ श्रीमतीले थाङ्नामा रुमालमा लगाएर श्रीमानलाई बेहोस बनाइसकेपछि
अनि राती 12-1 बजीसम्म श्रीमतीले अँ अँ गरिरहेको थियो, तपाईँ सुत्नुहुन्न थियो नि?
अनि अनि म कहिलेकाहीँ बिम्झिँदाखेरि त्यस्तो पाउँथेँ क्या, त्यस्तो पाउँथेँ। अनि मैले
ए
श्रीमती आफ्नै छोराको उमेरको चाहिँ केटासँग ड्राइभर झिल्के ड्राइभरसँग
है अब
अनि राती 12-1 बजीसम्म श्रीमतीले अँ अँ गरिरहेको थियो, तपाईँ सुत्नुहुन्न थियो नि?
अनि अनि
फरार। दर्शक पनि यहाँ हेर्नुहोस्, श्रीमान चाहिँ बेहोस अवस्थामा रहेको छ। पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला
कहाँनिर अरे? खै यता माथि? ए ल हजुर।
यहाँ पनि सर, यहाँ पनि हेऱ्यो भने उसैको कपडा देखिन्छ हेर्नु सर, सबै उसैको कपडा हो, उसैको कपडाहरू यो जति छ नि सबै उसैको कपडाहरू, यस्तो कपडाहरू
अनि घर त ए यहाँ सबै उसैको कपडा हो? अँ आम्मा अहिलेसम्म।
ज्याकेटहरू लगेन क्या?
केही लगेको छैन सर, छैन छैन।
होइन, ज्याकेट लगेन?
अब त्यतिखेर अलिक गर्मी नै थियो।
ए हजुर हजुर है, आउनु न यता माथि, आउनु न यता माथि आउनुहोस् त।
र हेर्नुहोस्, त्यति मात्र कहाँ हो र चाहिँ 8 तोला सुन र 6 लाख पैसा पनि लिएर श्रीमती यति बेला झिल्के ड्राइभरसँग फरार, आफ्नै छोराको उमेरको झिल्के ड्राइभरसँग फरार भइसकेपछि श्रीमान ठाउँको ठाउँ बेहोस। हेर्नुहोस् यहाँनिर पक्कै पनि श्रीमानलाई हेर्नुहोस् आँसु झरिरहेको देख्न सक्नुहुनेछ, श्रीमान रोइरहेको देख्न सक्नुहुनेछ, किनकि हेर्नुहोस् आफ्नै छोराको उमेरको झिल्के ड्राइभरसँग फरार र त्यति मात्र कहाँ हो र पक्कै पनि यी श्रीमानलाई सुरुमा बच्चालाई चाहिँ खेलाएछ, बच्चालाई चाहिँ चिजबल किनेर खुवाएछ। चिजबल हेर्नुहोस् उहाँले बोल्नुभएको छ, चिजबल चाहिँ यही ठाउँमा चाहिँ नानीलाई जस्तो यताउता घुमाउँदै चिजबल खुवाएछ खुवाएछ र श्रीमानले आफ्नो श्रीमतीले त खुवाएको हो नि भनेर चाहिँ खुसी मानेर बल्ल त खुवायो श्रीमानले भनेर खुसी मानेर श्रीमानले पनि घम्की गम खाएछ। र खाइसकेपछि श्रीमानले श्रीमानलाई रुमाल दिएछ। यही रुमाल हो तपाईँले दिएको कि अर्को रुमाल हो? अर्को रुमाल दिएछ मुख पुस्नु है भनेर। कति खुसी कति खुसी श्रीमान त आफ्नो श्रीमतीले ओछ्यानमै मुख पुस्ने खानेकुरा ल्याइदिँदा कति खुसी। र हेर्नुहोस् त्यो रुमालमा त डरलाग्दो रहस्य पो लुकेको रहेछ। त्यहाँ त विष यानि कि बेहोस हुने केही दबाईहरू राखेको रहेछ। त्यो रुमालले मुख छोपिसकेपछि, मुख पुसिसकेपछि तपाईँ ठाउँको ठाउँ बेहोस है लड्नु, यहीँ लड्नुभयो।
हजुर हजुर हजुर, ठाउँको ठाउँमा म बेहोस भएछ। हजुर, यहीँ लडेछ होइन।
कसरी लड्नुभयो त्यसरी? त्यो लाउनु बित्तिकै कसरी लड्नुभयो?
अब यसरी नै अब सुती सुती नै मैले यसरी हात पुस्यो है, हात पुस्यो अनि मुख पुसेर अनि त्यो कपडा फेरि उसैले लिएपछि म एकदमसँगले निराएछु, बेहोस, केही थाहा भएन, केही थाहा भएन।
यसरी लड्नुभयो? यसरी नै, यसरी नै बेहोस हुनुभयो। त्यहाँबाट तपाईँलाई केही थाहा भएन?
त्यतिखेर मलाई मेरो शरीरलाई अङ्गभङ्ग पारेर काटेरै हिँड्ने भए पनि मलाई केही थाहा हुन्थेन सर, थाहा हुन्थेन सर।
आमामामामा, थाहा हुन्थेन। त्यहाँ चाहिँ बेहोस हुने औषधि लगाएकै रहेछ।
हजुर। अनि त्यो रुमाल मैले खोजेँ होइन, त्यहाँनिर अब कटिङ कपडाहरू होला, नयाँ कपडाहरू चाहिँ कटिङ गरेको होला भनेर मैले त्यो कपडालाई धेरै खोज्यो, धेरै खोज्यो, झोला झोलामा हेरेँ, पुरै र्याकहरूमा त्यो टुक्रा कपडै भेटिएन कतै पनि।
त्यो चिजबल चाहिँ कहाँबाट लिएर आएको रहेछ?
चिजबल चाहिँ अब दोकानबाट अगाडि नै ल्याएर राखेको रहेछ, अलरेडी नै ल्याएर एकदमै उसले टाइमली के अरे सबै चिजहरूमा चाहिँ एकदमै एकदम कम्पिटेन्ट हिसाबले गरेर रहेछ।
ओ, त्यो एकदम प्लानबद्ध
उसको योजना चाहिँ एकदमै एकदमै के अरे कतै पनि आशंका नजाओस् भन्ने हिसाबले गरेर रहेछ।
योजना।
म यसरी नै लडिबसेको थिएँ है। अब ऊ यतातिर सुत्थ्यो, यही हो, म यसरी सुत्थ्यो।
ओहो, तपाईँलाई चिजबल खुवाएको ठाउँ पनि यही हो। यहाँ सुन्नु न, योभन्दा त्योभन्दा अगाडि तपाईँले चिजबलहरू खानुभएको थियो? थिएन?
थिएन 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 थिएन।
थिएन। पहिलोचोटि श्रीमतीले यसरी खुवाइ नै दियो, खुवाइ नै दियो कि
खुवाएँ, आफैले खायो, खानु चाहिँ आफैले खाएँ। अब यसरी पाके खोलेर दिएपछि मिठो लाग्यो, मिठो लाग्यो।
दिनुभयो, खोलेर दिनुभयो। कतिको मिठो लाग्यो
अब रातिको टाइममा है त्यो दिएको।
श्रीमतीले दिएको?
अनि अब सँगै सुत्ने श्रीमती त्यतातिर शङ्का पनि मैले गरिनँ, गर्नु पनि भएन होइन, खुसी भयो।
हजुर, खानु दियो भनेर खुसी हुनुभयो नि तपाईँ त। अब त्यस्तो पाप लुकेको छ भनेर के थाहा होइन।
अनि थाहै भएन त्यो उता।
त्यसपछि रुमाल पनि दियो मुख छोप्ने, पुस्ने भनौँ।
हजुर हजुर, रुमाल पनि दियो एउटा चाहिँ नि, पुस्ने, लिन हात पुस्नु मुख पुस्नु भनेर भने, यसरी त्यहाँबाट यसरी दियो। म यहाँ सुत्थेँ, श्रीमती यता सुत्थ्यो। अनि दिइसकेपछि मैले हात र मुख पुस्यो, पुसिसकेपछि म यस्तो चालले बेहोस भएछ नि, थाहै भएन, थाहै भएन।
श्रीमतीले त्यो खानेकुरा दिँदा, रुमाल दिँदा तपाईँ त कति खुसी हुनुभएको थियो होला नि त।
धेरै खुसी, धेरै खुसी भयो सर, धेरै खुसी। किनकि 9 दिनसम्म माइत बसेर आएको है, एक दिन अगाडि आएको थियो।
हजुर,
अनि यो दोस्रो रात थियो, मङ्गलबारको दिन आयो, अनि बुधबारको दिन त भागिहाल्यो, बुधबारको दिन।
बाबा
होइन, तपाईँलाई चिजबल खानु दिएर बेहोस बनायो।
हजुर हजुर हजुर। अब रातको 11 बजेतिर आयो है। अनि आएपछि मलाई त भोक लागेको थियो, मैले करेन्ट चाउचाउ उमालेर खाएँ। अनि लिनु तपाईँ पनि चिजबल खानु भनेर भन्यो है। यसरी यसरी हात दिएपछि मैले अनि आफ्नै हातले दुईवटा दाना चिजबल निकालेर खाएँ है। निकालेर खाएपछि अनि उसले त्यो खाइसकेको देखेपछि तुरुन्तै कपडा दियो, यो कपडाले हात पुस्नु मुख पुस्नु भनेर भन्यो। अनि अब मैले त्यसमा बेहोसवाला दबाई लगाएको छ भनेर चाहिँ त्यो होइन अब भन्ने उ त्यो पनि आएन है। अनि हात पुस्नु थाहा भएन, त्यस्तो सोचेको थिएन।
थाहा भएन, कहिले पनि सोच्नु भएन होला।
21 वर्ष मेरो जीवनमा बसेको मान्छे। अनि त्यो कपडाले मैले हात पुसेँ, हात पुसेर मुख पुसेँ। त्यति गरेपछि एकदमसँगले म निधाएछ, एकदम निधाएछ, एकदम निधाएछ, एकदमै।
निदाइहाल्नु, बेहोस हुनुभयो भनौँ न, निदाएको भएन।
त्यतिखेर मलाई लाग्छ त्यसरी जानै थियो। मैले पछि पनि भन्यो होइन, पछि पनि भन्यो, आखिर तिमीलाई त्यसरी जानु थियो, मलाई मेरो अनुहार मन परेन, मैले गरेको चालचलन मन परेको थिएन भने कुखुरा काट्ने कटीहरू पनि थियो, आफूले चलाउने कैँची पनि थियो। 3-4 घाप मेरो चाहिँ जिन्दगीमा हानिदिएको भए मेरो पीडा होइन यसरी छटपटिएर बस्नुपर्ने थिएन होइन, तिमीलाई स्वतन्त्र हुन्थ्यो, किन त्यसो गरिन होइन, होइन त्यसो किन गरिन भनेर मैले आफ्नो श्रीमतीसँग पनि कुरा गरेँ है।
त्यसो हो भने त फेरि हत्याको आरोपमा जेल गइहाल्थ्यो नि।
अब त्यो त्यसको
त्यो चाहिँ कहिले गर्नुभयो? भोलिपल्ट कसरी सम्पर्कमा पर्नु?
भोलिपल्ट चाहिँ नि
कल गर्नुभयो जस्तो
भोलिपल्ट कसरी भयो भन्दाखेरि
उहाँ हो?
हो,
ल म अहिले कल गर्छु भन्नु, बोल्नु।
होइन, गर्नु गर्नु बोल्नु न,
र दर्शकबिन यतिखेर प्रताप घलानको श्रीमती अनलाइनमा हुनुहुन्छ। नमस्कार बहिनी, नमस्कार।
पर्दैन हो।
नमस्कार।
स्क्रिन रेकर्ड हुँदैन हिमोमा। तपाईँ प्रताप घलानको श्रीमती हो?
हजुर हजुर।
तपाईँको नाम के हो?
मेरो गङ्गा लामा।
गङ्गा लामा।
सिधा हेर न बहिनी, सिधा हेर त,
यता सिधा क्यामेरा गर्नु न, क्यामेरा गर्नु त सिधा।
हो त्यसरी हेर त।
भन्नु।
अनि तपाईँको श्रीमान चाहिँ कहिलेदेखि बेपत्ता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के थाहा छ? यहाँ उहाँले भनेको त उहाँको श्रीमती लिएर जानुभयो अरे भन्दै हुनुहुन्छ।
चैतको अन्तिमतिर आउनु भएको थियो, अनि वैशाख 1 गते ठ्याक्कै काठमाडौँ आइसकेर वैशाख 1 गते जानु भएको हो घर।
अनि त्यस पछाडि तपाईँहरूको भेटघाट भएको थिएन?
छैन, भेटघाट भएकै छैन, कन्ट्याक्टै छैन,
के तपाईँहरू बिच मनमुटाव थियो कि?
त्यस्तो केही थिएन।
तपाईँलाई थाहा थियो यहाँ हाम्रो सरको चाहिँ श्रीमती शान्ति के के भन्नुभयो, रिङ्की कुमारीसँग चाहिँ उहाँको चाहिँ थिएछ सम्बन्ध भनेर के थाहा थियो?
रिङ्की कुमारी,
अह, केही थाहा थिएन।
यो कहिले थाहा पाउनु भयो?
एकैचोटि लगे।
लगेपछि थाहा पाउनु भएको?
हजुर हजुर।
तपाईँको श्रीमानले उहाँकै श्रीमती लगेको भनेर चाहिँ कसरी थाहा पाउनु भयो?
मैले मेरो देवरहरूले फोन गरेर भन्नुभएको थियो, के अरे भाउजू दाइले त लानुभयो भनेर भन्नुभएको थियो।
अलिक सिधा भएर हेर न,
अनि मैले विश्वास गरेको थिइनँ होइन, अनि पछि पछिबाट अनि थाहा भयो लोएकै हो भनेर।
स्क्रिन रेकर्ड हुँदैन।
अनि अहिले पनि अनि फोन गरेर त्यो जे देउरानीहरूलाई मैले लोएकै छैन भनेर भन्नुहुन्छ अरे के,
लगेकै छैन भन्नुहुन्छ अरे?
त्यस्तो भन्नुहुन्छ अरे। तर लोएकै छैन भन्नुहुन्छ अरे। उसको बुहारीलाई कल गर्नु भएको थियो अरे, अनि त्यसो भन्नुभएको थियो। अनि त्यही भनेको थियो अरे।
कहाँ छ अरे त अहिले चाहिँ?
तर मलाई हजुर
कहाँ छन् अरे अहिले?
अहिले त कहाँ कहाँ थाहा नै छैन। हेर्नु न, फोन सोन कन्ट्याक्टमा छँदै छैन।
होइन, तपाईँको देवरलाई त भनेको होला नि त, कहाँ छ, के छ, कसो छ भनेर।
थाहा रहेछ, घर परिवारहरूलाई सबैलाई थाहा छ, तर हामीलाई मलाई चाहिँ नभनेको हो, सबै थाहा रहेछ।
अलिक सिधा हुँदैन,
मैले पुलिस केस गरेको पनि उसलाई पुलिसहरू घर गएको पनि थाहा
तपाईँ सिधा बस्नु त, सिधा बहिनी,
अलिक सिधा बस न बहिनी, अलिक
रहेछ।
बहिनी सिधा बस्नु त, सिधा बस्नु त, एकदम अनुहार देखाएर बस्नु न ल।
सिधा बस न, ए गङ्गा बहिनी, ह सिधा बस न, ह सिधा,
हो त्यसरी।
भिडियो
अझै सिधा।
अनि कि अनि सुन्नु न, तपाईँको चाहिँ सन्तानहरू छन् कि छैनन्?
मेरो छ उहाँ छोरो, जेठो छोरो,
ए अँ,
छोरी पनि देखाऊ, छोरीलाई देखाऊ।
आऊ यहाँ आऊ त। यहाँ दुईटा छोरा र छोरी।
ए दुईटा नानी।
दुईटा बच्चा छ, दुईटा कति राम्रो छ बच्चा।
ओहो, कति राम्रो राम्रो बच्चाहरू रहेछ। अनि तपाईँको श्रीमान पहिला विदेश हुँदा चाहिँ तपाईँसँग सम्पर्क थियो कि थिएन?
पागलपनले छुएँ मलाई।
सम्पर्क थियो मसँग, विदेश हुँदा त हुन्थ्यो कलहरू।
नेपाल आइसके पछाडि चाहिँ तपाईँहरूको सम्पर्क नभएको हो?
हजुर हजुर, नेपाल आइसकेपछि पनि वैशाख 1 गते नेपाल आएर पनि राम्रै सरसल्लाहले गाउँ जानुभएको, घर जानुभएको।
अह। अनि?
घर जानु भएर कान्छी तिमी बस, म आउँछु, के अलिअलि पैसाहरू छ यताउता तिर्नलाई म त्यो मिलाएर आउँछु, दुइटा बच्चाहरू पढाएर बस, म उ गरेर मिलाएर घरमा मिलाएर सबै उ गरेर आउँछु भनेको मान्छे कन्ट्याक्ट नै छैन। घर पुगेपछि त कलै छैन, कलै गर्नु भएन।
अनि तपाईँले चाहिँ कल गर्नुभयो कि भएन अरू अरू घरको मान्छेलाई, जस्तो तपाईँको सासू हुनुहुन्छ होला, ससुरा हुनुहुन्छ होला?
यो फोटो उता देख्छ,
उठाउँदै नउठाउने
उता देख्नु
देखाउनु
अनि कल पनि नलाग्ने बनाएर।
सबै देखिँदैन, रेकर्ड गर्दैछ। कल पनि नलाग्ने बनाएको?
हजुर हजुर, कल पनि लाग्दैन अनि पनि उठाउनु भएन कि।
सिधा भएर बस न भन्नु न तपाईँले।
बहिनी अलिकति सिधा भएर बस्नु न ल, यो किनभने यो उयो हुँदैछ। अनि सुन्नु न, तपाईँको श्रीमान यता पूर्व आइसके पछाडि चाहिँ तपाईँसँग सम्पर्क नभएको?
हामीले सिधै हुँदैन,
हजुर हजुर, नभएको।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो देवरले चाहिँ भन्नुभएको भनेर लगेको भन्ने कुरा।
हजुर हजुर, मेरो के अरे छ्यामाको छोरोले भन्नुभएको थियो, के अरे प्रतापले त कान्छी भाउजू लगिसक्नु भयो त, भाउजू गङ्गा भाउजू के हो तपाईँलाई थाहा छैन भनेर भन्नुभयो। अनि ए मैले त विश्वास लागेको थिएन। अनि त्यत्तिकै भने होला, त्यस्तो झुट नबोल न भनेको त कसम, मेरो फुच्चीको कसम लोगेको छ, तपाईँलाई थाहा छैन भनेर भन्यो देवरले।
ए अँ
अनि मैले अनि विश्वास गरेको थिइनँ, अनि कल गरेँ, कलै लाग्दैन। अनि फेरि मलाई अनि मैले सुभाष भन्ने जेठाजुलाई कल गरेँ।
अँ अनि अँ
अनि कल गरेर अनि कान्छी बुहारी बोलेको हो भनेको, होइन दाइ म गङ्गा बुहारी बोलेको भन्दाखेरि ए
त्यो सिधा भएर बस्नु
ए अँ
भनेर भने। के हो त भाइले त नयाँ बुहारी लगिसके त नि, तिमीलाई थाहा छैन भनेर भन्नुभयो। मलाई त थाहा छैन दाइ भने त्यहाँदेखि। अनि मैले त्यहाँ अनि विश्वास गरेँ, उस देवरको त मैले विश्वास गरेको थिएन। मैले जेठाजुलाई कल गर्दाखेरि मलाई उसको त विश्वास लागेर अनि फेरि दाइले यहाँ दाइले मेरो नम्बर म मेरो माइतमा गएर मेरो
तपाईँहरूको उसमा बोल्दा ठिक हुँदैन।
हुन्छ, तपाईँ बोल्नु।
आमासँग नम्बर मागेर मलाई कल गर्नुभयो दाइले। अनि म दाइसँग कुरा भयो।
अनि अहिले कहाँ छन् अरे भन्ने कुरा तपाईँले सोध्नु भएको छ कि छैन तपाईँको जेठान, तपाईँको देवर उसँग चाहिँ,
अह, सोधेकै छैन।
जेठाजुसँग? कति भयो तपाईँले नसोधेको?
भन्दै भन्दैन,
ए भन्दै भन्नुहुन्न?
अह भन्दै भन्नुहुन्न, फोन पनि लाग्दैन अहिले त उनीहरूको।
ए अनि उहाँहरूको तपाईँको श्रीमानले अन्तिम पटक तपाईँसँग कुराकानी गर्दा कहाँ काम गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु भएको थियो?
हेटौरामा गाडी हाँक्छु म भनेर भन्नुभएको थियो।
ए
पेनको गाडी हाँक्नुहुन्थ्यो कि उसले चाहिँ।
ए पेन्टको गाडी?
हजुर हजुर,
कुन पेन्टको गाडी हाँक्नु हुँदो रहेछ?
यो घरहरूमा पेन्टहरू लगाउनु हुन्छ नि त उसले, त्यो पेन्टहरू त्यो
हो त्यही त, अनि कम्पनी त धेरै हुन्छ नि त, कम्पनी धेरै हुन्छ।
बज्र यसमा के
अब कम्पनी कुन कम्पनी हो त्यो त थाहा छैन।
ए तपाईँलाई थाहा छैन है? यो अलिक बढी थाहा हुने चाहिँ को हुनुहुन्छ तपाईँको घरमा?
हजुर,
तपाईँको जेठाजु, तपाईँको देवरहरूलाई कसलाई थाहा छ? उहाँलाई जोड्नु मिल्दैन
अह उनीहरूलाई मैले त जो म उनीहरूसँग कन्ट्याक्टै छैन, उनीहरूले नै कल गर्नु हुँदैन, मलाई थाहा नै छैन।
कि बहिनीको पनि तपाईँको प्रतापसँग चाहिँ खटपट भएर चाहिँ उहाँले अर्कै रोजेको हो कि?
को बहिनी? को बहिनी?
तपाईँ गङ्गासँग खटपट थियो प्रतापको भन्नु खोजेको।
म प्रतापकै बुढी हो।
तपाईँ गङ्गा होइन त?
हजुर हजुर,
अनि तपाईँसँग खटपट थियो प्रतापको भनेको।
केही थिएन, खटपटहरू केही थिएन, झगडा सगडा हाम्रो केही थिएन।
अनि कसरी चाहिँ अर्काको श्रीमती उडाएर लग्यो त? यहाँ त श्रीमानलाई त ओछ्यानमै सुताइराखेर लगेको छ नि त।
त्यो अब थाहा भएन, हाम्रो त त्यस्तो खटपट हाम्रो झगडा सगडा केही भएको थिएन। त्यत्तिकै उसले गाउँ गएपछि चाहिँ मसँग कन्ट्याक्टै नभएको हो।
यो त बडो अचम्म भयो त। यहाँ यता हाम्रो यहाँ सरको पनि चाहिँ झगडा भएको थिएन भन्नुभयो नि,
छैन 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 छैन।
उहाँको पनि झगडा भएन, तपाईँको पनि झगडा भएन, कसरी चाहिँ उहाँहरू बिच उहाँहरू यसरी नजिक हुनुभयो त?
अब उनीहरू भित्रभित्रै अब मन परापर भएको रहेछ, मलाई पनि थाहा भएन। अब मैले पनि त्यस्तो शङ्का पनि गरिनँ। अब उनीहरू त्यस भित्रभित्र त्यस्तो भएको रहेछ, थाहा पनि भएन।
तपाईँको श्रीमतीको उमेर चाहिँ कति हो?
मेरो श्रीमतीको उमेर चाहिँ 39 वर्ष, यो फागुनमा अब यो माघमा 40 वर्ष पुग्छ, 40 वर्ष।
40 वर्षमा आयो।
अनि जुन लाने केटाको चाहिँ 27 वर्ष, प्रताप घलानको, प्रताप घलान भन्नेको चाहिँ 27 वर्ष भएको छ।
ए उमेर त सानो रहेछ त नि, होइन? 27 वर्ष मात्र।
हजुर, उसको चाहिँ नागरिकतामा हामीले डिटेल हेर्दाखेरि
तपाईँको श्रीमानको उमेर कति हो?
27 वर्ष त नागरिकतामा बनाएको हो, उमेर त उसको त यस्तै 26 वर्ष भयो।
ए अझ सानो हो उमेर चाहिँ?
सानै हो उमेर त, उसले त्यो नागरिकतामा बढाएको हो, उमेर त सानै हो।
नागरिकतामा चाहिँ बढायो, उसको उमेर चाहिँ अझ सानो हो।
हजुर हजुर।
भनेपछि 26 वर्षको केटोले 40 वर्षको केटीलाई उडायो। केटी भनौँ होला अब, होइन?
होइन, केटी होइन, महिला
केटी होइन, महिला भन्नु, केटी हुने अब भर्खरै गएको भने नयाँ नयाँ जोडी, होइन? अनि अब के भन्न चाहनुहुन्छ त तपाईँको हामीले कुराहरू राखिरहेका छौँ, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ त? अब काम बिग्राएछ त।
अब जहाँ भए पनि आओस् होइन, एकचोटि दुईटा बच्चाको लागि केही गरोस् हेरोस्। म पनि अब अर्कोसँग गएको छैन, मैले पनि दुईटा बच्चा दुःख गरेर काठमाडौँको ठाउँमा पालेर बसेको छु। हेर्नु अर्काको उसमा घरमा काम गरेर त्यही हो। अब ऊ जहाँ भए पनि आइदियोस् त्यही भन्छु म त, मेरो दुईटा बच्चाको लागि।
तपाईँ स्वीकार्नुहुन्छ उहाँलाई?
हजुर।
प्रतापलाई स्वीकार्नुहुन्छ?
आएपछि म स्वीकार्छु नि।
त्यस्तो रिस राग केही छैन?
छैन।
रिस रास त अब उसले पनि एक गल्ती गरे भनेर उसले पनि स्वीकार्ला अब।
तपाईँलाई चाहिँ के छ? तपाईँको श्रीमती आओस् जस्तो लाग्छ कि अथवा के छ?
मलाई त सर आओस् भन्छु म चाहिँ, म पटक पटक मिडियाको अगाडि भन्छु, मेरो श्रीमतीले दुःख नपाओस्, यहाँ सुखमा राखेको थिएँ मैले होइन।
आओस् है भन्नु।
हामी फेरि खेतको काम पनि गर्दिनँ, बाख्रा भैँसी गाई बस्तु यताउति हामी त्यो केही पनि गर्दिनँ है, त्यो चराउँदिनँ पनि, पाल्दिनँ पनि। हाम्रो काम भनेको यही देखेको अगाडिको कामहरू मात्रै हो, टेलरको काम गर्ने, मासु बेच्ने, साइकल बनाउने, यही घर वरिपरिको काम मात्रै हो हाम्रो।
ए
बाहिर फेरको खेतको कामहरू हामी सर झन्डै झन्डै 20-21 वर्षै भयो, जहिलेदेखि मैले श्रीमती ल्याएँ तहिलेदेखि नै छोडिदिएको त्यो कामहरू चाहिँ है। यति चाहिँ खुसी साथ हामी हाम्रो जीवन चाहिँ बितिराखेको थियो। अब अचानकै
अचानक आयो, हुरी जस्तो आयो, लिएर गयो।
आएर के भयो अहिले पनि सोच्ने अवस्थै छैन। के ताले केटो देखेको छ सर, केटो अब कस्तो छ, अब कसरी भन्ने, यस्तो ह्यामस्याम, अब उसको लागि ह्यामस्याम लाग्यो है।
केटो देख्नु भएको छ तपाईँले? कस्तो छ? ह्यान्डसम छ? म यहाँ बहिनीलाई सोधेँ, गङ्गालाई सोधेँ ल। गङ्गा बहिनी,
उसैलाई भन्नु,
हजुर।
तपाईँको श्रीमान कस्तो हुनुहुन्छ? ह्यान्डसम छ?
मेरो श्रीमान त अल्गो अग्लो हुनुहुन्छ, हाइटवाला छ, अलिअलि ज्यान छ, उसको फोटो पनि छ, फोटो पनि हालिदिनु भनेको कि सकेसम्म मैले।
ए ल ल, तपाईँको श्रीमानको फोटो हालिदिन्छौँ, उहाँको श्रीमतीको फोटो हालिदिन्छौँ।
हजुर।
अब उमेर त धेरै ग्याप रहेछ, पक्कै पनि भेटिन्छ होला, जहाँ गए पनि यिनीहरू भेटिन्छ नि, हामी उहाँहरूलाई भेटाउने नै छौँ होइन।
हजुर पनि
तपाईँहरू ढुक्क हुनु। तपाईँको श्रीमान लिनु त आउनुहुन्छ नि होइन, भेट्यो भने?
हजुर म आउँछु एकचोटि।
ठिक छ, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्छौँ ल भरेतिर।
हस् हस्।
हस्, म यहाँ कम्प्लिट गर्छु। ठिक छ, अब हामी उहाँको श्रीमती, यो यसो गर्नु न, तपाईँको श्रीमतीको फोटो हाम्रो सारा दर्शकहरूलाई देखाइदिनु त, कस्तो हुनुहुन्छ?
यहीँबाट देखाइदिउँ।
त्यहीँबाट देखाइदिनु, केही छैन, ह्याङ भएछ। दर्शकबिन, यतिखेर हामी रिङ्की बुर्जा मगरको फोटो हेर्नेछौँ, तपाईँलाई पनि देखाउनेछौँ। उहाँ चाहिँ एउटा 27 वर्ष केटोसँग चाहिँ फरार हुनुभएको रहेछ र कस्तो देखिनुहुन्छ भन्ने कुरा तपाईँले हेर्नुहोला, यहाँ हेर्नुहोला, क्लोज गरेर हेर्नु।
अहिलेको हालसालैको फोटो
हालसालैको फोटो, यो भर्खरको फोटो हो।
भर्खरको
ए मोटी मोटी राम्रो राम्रो गोरी गोरी हुनुहुँदो रहेछ होइन। उमेर पनि त लुक्दो रहेछ नि त, 40 वर्ष जस्तो पनि नदेखिने रहेछ। अनि हेर्नु त ल, आमा म सुखले चाहिँ राख्नु भएको रहेछ होइन, चिल्लो चाप्लो खालको। अनि छोराछोरी चाहिँ के भन्छन्?
छोराछोरी पनि त्यही भन्छ, खोजेर ल्याउनुहोस्, खोजेर ल्याउनुहोस्, केटाको पनि हाल्ने।
स्क्रिनसट गरेर एकछिन यहाँ पहिला तपाईँको फोटो कम्प्लिट हेरौँ। यतिखेर स्वयं श्रीमानले जो श्रीमतीले बेहोस पारेर जानुभएको थियो के नाम भन्नुभयो तपाईँको?
रिङ्की कुमारी बुर्जा, मेरो रामबहादुर किङरिङ
तपाईँको चाहिँ रामबहादुर। उहाँ जो बेहोस हुनुभएको थियो उहाँलाई ओछ्यानमा सुताइराखेर जानुभएको थियो। यो रिङ्की कुमारी बुर्जाको चाहिँ फोटो हो। अरू पनि फोटो छ, हेरौँ त, यसो गर्नु न। ए यो पनि रहेछ। यो तपाईँले टिकटकबाट डाउनलोड गर्नुभयो?
हजुर।
टिकटकमा के आइडी छ
ए टिकटकमा आइडी भन्नाले रिङ्की मगर छ।
रिङ्कीको? खै यसो हेर्नु त, यहाँ पनि त होला।
छ छ।
RINKY Rinki MAGR Magar रहेछ।
अँ अँ
उहाँको फोटो चाहिँ चट्ट यो हरियो पछाडि ब्याकग्राउन्डमा रातो लगाएको रहेछ।
अँ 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 अँ
ठिक छ, तपाईँहरूले पनि भेट्न सक्नुहुन्छ। केटोको देखाउँ।
केटो यो केटा।
ए केटो यो मान्छे हो, काले काले रहेछ, सानो उमेर भए पनि काले काले राम्रै रहेछ, अग्लो छ अरे, चटक्क परेको छ अरे।
अझै अर्को पनि देखाएँ, अझै
कस्तो छ भनिदिनु त पछाडिबाट। ए हो, यही केटा है।
यो केटा हो।
दर्शकबिन, रिङ्की कुमारी बुर्जालाई लिएर जाने प्रताप घलानको फोटो पनि हामीले सार्वजनिक गरिसकेका छौँ। यतिखेर उहाँको श्रीमती गङ्गा घलानले पनि खोजिरहनु भएको छ भने रिङ्कीको श्रीमान यतिखेर रामबहादुर हामीसँग हुनुहुन्छ। उहाँलाई चाहिँ बेहोस पारेर भयो 6 तोला सुन लगेर चाहिँ, अनि ह्यान्ड क्यास कति लिएर जानुभएको छ?
भाइ 8 तोला सुन 6 लाख पैसा।
ए 8 तोला सुन 6 लाख पैसा।
हजुर
आमामा, 8 तोला अहिले मिनिमम पनि 2 लाख रुपियाँ गर्दाखेरि 20 लाखभन्दा माथि लिएर जानुभएको छ।
छ, थुप्रै लागेछ सर।
होइन, एउटा कुरो नि, यदि सँगै बस्नु रहर छैन, कोही मन पर्यो भने होइन, कानुनी प्रक्रियाहरू पनि छ नि त होइन।
हजुर हजुर, मेरो पनि छ छ, किन छैन सर? हजुर
तपाईँलाई मन परेन भने त तपाईँलाई डिभोर्स गरेर जाँदा भइहाल्थ्यो।
हुन्छ, अहिले दुनियाँ चलिरहेछ। मेरो मन परेन, मेरो मा के अरे बा के अरे चालचलन मन परेन, बच्चा मन परेन, घर मन परेन भन्यो भने उसले सहयोग उसको अधिकारको कुरो हो नि होइन। मिडियामा आएर चाहे एउटा निकायमा गएर कानुन प्रशासनमा गएर तपाईँसँग म छोटपत्र चाहे डिभोर्स गर्छु भनेर चाहिँ उसले एउटा सम्झौता हिसाबले चाहिँ हामी कोर्टमा गएर होइन, अदालतमा गएर छोट उ त्यो गर्न पनि त सकिन्छ नि होइन, डिभोर्स गर्न सकिन्छ। डिभोर्स गरेपछि ऊ पनि अब स्वतन्त्र भयो, म पनि स्वतन्त्र भयो होइन। मैले पनि एउटा बाँच्ने आधार मैले पनि खोज्नुपर्छ, चाहे ल्याउला नल्याउला त्यो आफ्नो ठाउँमा छ, तर पनि म स्वतन्त्र हुन्छु नि त त्योबाट त।
तपाईँ कति उमेर हुनुभयो?
म त 46 वर्ष भयो,
46। उमेर ग्याप रहेछ नि त होइन तपाईँहरूको?
46 वर्षमा उहाँ 40 पुग्छ यो माघमा।
40। उहाँलाई त 40 बैसले छोएको रहेछ होइन?
40 कटेसी भन्छ नि अब खोइ।
40 कटेसी रमाउला भनेको टक्क टाइममै रमाउनु थाल्नु भएछ।
अब फेरि गीत मैले 62मा गरेँ हो।
कति वर्षमा बिहे गर्नुभयो तपाईँहरूले? उहाँ भनेपछि कति वर्षमा हुनुहुन्थ्यो?
ऊ चाहिँ कति वर्षमा भन्दाखेरि त्यही 19 वर्ष, 19 वर्ष, 19 वर्षमा गरेको।
19 वर्ष। उमेर त ठिकै हो त, त्यस्तो त उतौलो उमेर पनि होइन, ठिक्ककै उमेर हो, 19-20 भनेको
19 वर्षको उमेरमा ल्यायो, ल्याउँदाखेरि एकदम अलिक कमजोर थियो, च्याखुरी नै थियो है, च्याखुरी थियो।
च्याखुरी हुनुहुन्थ्यो। अहिले खाइलाग्दो होइन,
अब अहिले खाइलाई अब जङ्गलको कामहरू गर्दैन है, घाँस पनि लिन जानु परेन, दाउरा पनि लिन जानु परेन, यहीँ एकदम एकदमै एकदमै दिनरातै फाउन्डेसन कि के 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 लगाएर जहिले पनि टिकटक सिरियस सिरियस बनाउँथ्यो।
त्यो फोटोमा देखे जस्तै गोरी नै हुनुहुन्छ।
मैले चाहिँ नि मजाक गरिदिन्थेँ।
सिरियस मात्र
अनि त्यो सिरियस टिकटक चाहिँ के को लागि बनाएको हौ भनेर मैले भन्थेँ क्या, यति यति सिरियस सिरियस टिकटक किन हाल्नुपर्ने, पोस्ट गर्नुपर्ने, के को लागि यस्तो गरिराखेको तिमीले भनेर भन्दाखेरि बनाउँदा के भयो भन्थ्यो। अब उसँग दोबारा बोलेपछि झर्किन्थ्यो क्या होइन। यहाँ एक दुईवटा महिलाहरू पनि छ उसको होइन।
भनेपछि टिकटकबाट लभ पऱ्यो क्या प्रकाशसँग?
हजुर, टिकटकैबाट परेको रहेछ,
यो टिकटक त खत्तमै रहेछ त। अनि काली कति आइसक्यो हामीलाई यस्तो केसहरू होइन, टिकटकैबाट लभ परेर टिकटकबाटै फरार भएकाहरू के धेरै छन्।
टिकटकैबाट, टिकटकैबाट हो। अब त्यो टिकटकमा जुन ह्याप्पी बर्थडे सेलिब्रेट गरेको अनि टिकटकैबाट चाहिँ नि एकदम ऊ गरेको सिरियस गरेको भिडियो चाहिँ त्यो मेरो लागि छैन सर, अन्तैको लागि गरिराखेको रहेछ त्यो। बुझ्दै जाँदाखेरि जुन वैशाख 1 गते त्यो बहिनीले भने नि, कहिले कहिले यो छत तल छ है, मैले कहिले त्यस्तो शङ्का गरिनँ।
ए अँ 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 तपाईँले कहिले शङ्का गर्नु भएन टिकटकमा? टिकटकहरू कहिले चेक गर्नु भएन?
उसको फोनमा पासवर्ड लागेको हुन्थ्यो, मेरो छोराछोरी कसैले पनि छुन्थेन, किन हामी जनङ्गी थियो मोबाइल टिभी लागिराखेको छ, सबैलाई आफूलाई पुग्ने छँदैछ। अनि उसको केही चेक गर्थेन उसले चाहिँ, जतिखेर पनि फोन आउँदाखेरि यहाँ कानमा उ त्यो हुन्थ्यो, ब्लुटुथ हुन्थ्यो, हजुर हजुर, अर्को खालको अनि हुन्थ्यो।
यस्तो यस्तो हुन्थ्यो यस्तै कि अर्को खालको हुन्थ्यो? ए अँ
अनि दिदीको नाम लिइदिने क्या, इन्डियामा बस्नुहुन्थ्यो दिदी, जतिखेर पनि दिदीकै नाम लिन्थ्यो, दिदीको नाम लिए
त्यत्रो फोन त आउँदैन होला नि त दिदीको त।
अब आएकै यहाँनिर काम गर्ने हाम्रो त्यो भान्जी त्यो स्टाफहरूले पनि भन्थ्यो कति फोन गर्छ यो माइजूले यो छ्यामाले भनेर भन्थ्यो, तर दिदीको र भेनाजुकै नाम लिन्थ्यो।
के हो?
अनि दिदी र भेनाजुको नाम लिएपछि अनि त्यो कुरालाई हामी जोतिरहन्थेन क्या, अँ कहिले गरेन, कहिले गरेन, अँ कहिले गर्दैछ भनेर गरेन।
कहिले क्रस चेक गर्नु भएन तपाईँले? मनमा एक खोट पनि भएन कि मेरो बुढी यसरी गर्दैछ भनेर?
यो म पछाडि चाहिँ उसले बार फाली नै हानिराखेको रहेछ म पछाडि, मलाई थाहा भएन त्यो कुरो। अब भनिराखेँ नि, एक दिन अगाडि होइन आउनुभयो, बस्यो एक रात, भोलिपल्ट ऊ नसुतिकन टाप ओछ्यानमा मलाई बेहोस पारिदियो, ऊ रातको 1 बजे अनि
टाप। रातको 1 बजे तपाईँलाई चिजबल दियो, कपडाहरूले पुस्नु लायो, बेहोस बनाइराख्यो, सम्पत्ति लिएर टाप झिल्के ड्राइभरसँग।
त्यस्तो बनाएर गयो। अहिले पनि गाउँलेहरूले दुनियाँ विभिन्न थरीको कुराहरू गर्छ, खाइ मोटाइ लागेको, बोसो चढेको, विभिन्न किसिमको कुराहरू टिकाटिप्पणी हुन्छ यस्तो घटनामा। तर म त्यो कुरा सुन्ने बित्तिकै मलाई के हुन्छ, रिस उठेर आउँछ। किन भनेकोले व्यक्तिहरूले यो मेरो पर्सनल प्राइभेट मेरो व्यक्तिगत जीवनमा घटेको घटना अरूले उच्चारण गर्नुपर्ने त जरुरी छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। अहिले पनि म के भन्छु, गाउँमा मान्छे जब मतिर आएको देखेँ भने नि म आफै भित्र ढुकिदिन्छु, त्यही कुरा त गर्ला नि यो मान्छेले भनेर म आफै लुकिदिन्छु।
अब अहिले आएर बाध्यता भयो नि होइन, त्यही सोध्छ भनेर।
म आफै लुकिदिन्छु। अहिले करिब 2 महिना हुन थाल्यो मैले त्यही गरिराखेको छ।
ससुरालीहरूले के भन्दैछ अरे?
ससुरालीले पनि के अरे साला केटा निवेदन दिँदाखेरि सँगै गयो है, सँगै गएर उसले पनि आफ्नो नम्बर त्यहाँ दिएको छ, पुलिसमा राखेको छ उसले पनि नम्बर। ल ठिकै छ, यो दुईवटा नम्बरमा चाहे भेनालाई चाहे भाइलाई होइन, चाहे बुढालाई फोन गर्नु चाहे भाइलाई फोन गर्नु भनेर चौकीले हामी साला भेनाकै फोन नम्बर राखेको छ। अनि ससुरालीमा म मिडियामा जान्छु, अब त मैले बोल्नै पर्ने भयो भन्दाखेरि अनि सालाले भन्यो अब हेर्नु तपाईँमा घटेको घटना हो, मैले नजा जा भन्ने कुरो हुँदैन, तपाईँको स्वेच्छा गर्नुहोस् भनेर भन्यो ससुरालीले।
ठिक छ, यत्तिका दिनसम्म होइन तपाईँहरू अब खोज्नु पनि कता कता जानुभयो होला?
खोज्यो, धेरै खोज्यो सर, अहिले लगभग खोज्दा मात्रै मेरो 50,000 जति त निक्ल्यो होला जस्तो लाग्छ अहिले।
कता कता खोज्नु?
एक त काम, हजुर काम छोडेर बसेछ, जहाँ जहाँबाट म्यासेज आउँछ पाइएन, अनि जहाँ जहाँबाट म्यासेज आउँछ है त्यहाँ त्यहाँ म पुगिराखेको छ।
खोज्नु जाँदा कमाउने ठाउँमा पनि कमाउनु पाइएन, उल्टो गएको गएकै भयो श्रीमती खोज्नु।
अब एकैचोटि हामीसँग त्यो खालको साधन छैन होइन, अब बाइकमा तेल हालिदिनै पर्छ, गाडीमा तेल हालिदिनै पर्छ। सुरुको झट्कामा यतै यतै पाउँछ कि भनेर एरिया पुरै छान मारे, नवलपुर हरियन यता यता।
खोज्नुभयो तर
अब गाउँलेलाई है म श्रीमती खोज्नु गएको भनेर त भन्ने कुरा आएन, मान्छेहरू यसो सुटुक्क निक्ल्यो, खोज्ने काम चाहिँ सर आजसम्मै गरिराखेको छ।
भएन। देखिन्छ कि भन्दै खोज्दै हुनुहुन्छ।
देखिन्छ कि मलाई चाहिँ कस्तो लाग्छ, एउटा भुलभुलैयामा चाहिँ एउटा चाहिँ रमाइलोको लागि निक्लेर गएको परिवार हो होइन। अब यत्रो चाहिँ सुखमा बसेको मान्छे भोलि कतै त्यो केटाले होइन, त्यो केटाले फेरि हेर्नु, अब हामी त जाँड रक्सीहरू यताउति बिडी चुरोट खाँदैन। अब अन्तले भन्छ, उसैको छिमेकको मान्छेहरूले भन्छ, उसैको दिदीबहिनीहरूले भन्छ, कस्तो केटालाई रोजेर गएको, जाँड रक्सी निगार भाङ धतुर सब खानेलाई के रोजेर गएको, के हेरेर गएको, घर पनि छैन त्यसको भन्छ। अब घर यसमा प्रेममा घर जग्गा जमिन सम्पत्ति केही नहेर्दो रहेछ है, त्यहाँ केही नहेर्दो रहेछ।
मायामा फसेपछि केही हेर्दैन, रङ रूप रङ जात केही हेर्दैन होइन।
मेरो परिवारलाई आँखामा पट्टी लगाएको जस्तो भएको छ यो समय चाहिँ, यो गएको समय चाहिँ म त्यही भन्छु, मेरो परिवारलाई आँखामा पट्टी हालिदिएको छ, त्यही पट्टी अनुसारले गएको छ। भोलि त उसले लाएको है लाएको।
हालिदिएको होइन, लाग्यो नि। अब तपाईँको श्रीमतीलाई त्यही केटा मन पर्यो, यो तपाईँको सुख सयल मन परेन, यत्रो ठुलो बिल्डिङ रहेछ, यत्रो यो रहेछ होइन, व्यवसायहरू रहेछ, यो उहाँलाई गर्नु मन परेन, अब त्यही केटा रोजेर जानुभयो त के रहेछ त मेन जड चाहिँ?
अनि अहिले त्यो केटाको त्यो हजुर सबै कुरा हजुर हजुर अनि हजुर अनि हजुर अनि त्यो केटाको के अरे हजुर
मेन केटालाई नै रोजेर जानु त, यत्रो सम्पत्ति छोड्नु, छोराछोरी छोड्नु, श्रीमान छोड्नु, हुँदा खाँदाको होइन, के चाहिँ रहेछ त मेन जड चाहिँ?
त्यही त खोइ थाहा भएन सर। अब त्यो चाहिँ सर मलाई पनि थाहा भएन। अब टिकटक मार्फत यिनीहरूको त्यस्तो भएर रहेछ।
आशंका हुन्छ नि, भनिदिनुहोस् आज खोलेर भनिदिनु।
अब त्यसमा केही मैले त्यो मेरो श्रीमतीमाथि लगाउने त्यस्तोहरू केही देखिएन। जुन
तपाईँले माया पुऱ्याउनु भएन होला।
दिन गयो त्यो दिन मैले दूरसञ्चारमा गएँ। दूरसञ्चारमा गएर चाहिँ मेरो नम्बरलाई चेक गर्दाखेरि, कल डिटेल चेक गर्दाखेरि एउटा नम्बरको चाहिँ लगभग एक वर्ष अगाडिदेखिको ठुलो डाटा निक्ल्यो।
ए अँ।
एक वर्ष अगाडिदेखि एकदम त्यही नम्बर मात्रै, एकदम त्यही नम्बर मात्रै बिजी रहेछ, त्यही नम्बरमा मात्रै फोन आएको आएकै गर्दो रहेछ है। अनि त्यसो भएपछि त्यो नम्बर कसको भन्ने कुरोहरू मैले दूरसञ्चारमा सोचेँ। दूरसञ्चारमा सोद्धाखेरि उनीहरूले के भन्यो भनेदेखि, सर यो कुरो त हामीले भन्न मिल्दैन, उसको प्राइभेट नम्बरमा तपाईँलाई हामीले भन्न मिल्दैन भनेर। सर मलाई अहिले यस्तो मेरो सबैले देख्छ बन्डरेको, तर मेरो जुन भएको छ सर प्लिज तपाईँले भनिदिनु, यति केही हुँदैन तपाईँको लागि, केही हामी गर्दिनँ भनेर भन्दाखेरि उसले फलाना फलाना व्यक्तिको नाममा यो सिम निक्लेको छ र यो ईश्वरपुर नगरपालिका 4 नम्बरभित्रको मान्छेको नम्बर हो भनेर भनेपछि अनि हामी ठ्याक्कै त्यहीँ पुग्यौँ। त्यो घरमा पुगेपछि त्यो घरमा खोज्दाखेरि अनि फोन गर्दाखेरि फोन लाग्यो। फोन लागेपछि अनि त्यसको दिदीले भन्यो, है फल्ना प्रताप तँ कहाँ छ, हाँ तैँले के यो दाइको श्रीमती भगाएको हो भनेर दिदी चाहिँले भन्यो। भनेपछि अनि बोल्यो, बोल्दाखेरि अब उसको कानमा फोन थियो होइन, ऊ बोलेको चाहिँ मैले भनिराखेको।
के भन्नु?
अनि भन्दाखेरि मैले भगा छैन भनेर भन्यो। भगा छैन भने यो दाइ कसरी आयो, 13 नम्बर कसरी यहाँ यो दाइले कल डिटेल निकालेर लिएर आएको छ भनेर भन्दाखेरि अँ भनेर भन्यो।
ए लास्टमा भगाएको स्वीकार।
भगाएको स्वीकार्यो।
त्यही त प्रताप सर, प्रतापजी, तपाईँले अर्काको श्रीमती जो तपाईँभन्दा उमेरले 12-13 वर्ष जेठै होला, सायद 12-13 वर्ष होइन, अलिकति यता फर्केर हेर्नु, 14 वर्ष जेठी आइमैलाई लिएर तपाईँले उहाँको ओछ्यान उडाउनु भएको छ।
हजुर 14 वर्ष, 14 वर्ष।
सुतिरहेको मान्छेलाई सुताइराखेर तपाईँले उहाँको ओछ्यान उडाइदिनु भएको छ। आफ्नो श्रीमती हुँदाहुँदै, आफ्नो छोराछोरी हुँदाहुँदै अर्काको श्रीमती किन लिएर जानुभयो? तपाईँलाई सम्पत्तिको माया लाग्छ भने एकपटक भन्नुहोला, त्यो सम्पत्ति 20 लाख बराबरको उहाँको श्रीमती लिएर जानुभएको छ, सम्पत्ति राखेर श्रीमती उहाँलाई फर्काइदिनु होला, किनभने उहाँले भनिरहनु भएको छ मेरो श्रीमती फर्काइदियोस् त्यति नै हो भनेर भनिरहनु भएको छ, होइन त?
हजुर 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 हजुर। मलाई सम्पत्तिसँग होइन, मेरो जसरी श्रीमती 21 वर्षसँग हजुर हजुर सिधा म प्रताप भाइलाई के भन्छु भनेदेखि मेरो श्रीमतीलाई तिमीले जहाँ राखे पनि मेरो श्रीमतीलाई सही सलामत घर फर्काइदेऊ।
सिधा प्रतापलाई भन्नु त यसरी।
तिम्रो आफ्नो श्रीमतीलाई हेर, तिम्रो पनि दुईवटा बालबच्चा रहेछ, तिम्रो पनि ब्याकग्राउन्ड मैले पत्ता लगायो। अहिले तिमीहरू कति लुक्छ, लुकेर तिमीहरू जेलसम्म जान सक्छ। म जेलमा तिमीहरूलाई पार्दिनँ, यो मिडिया मार्फत म बोल्दैछु। तिमीहरू जेलमा जाने हो भने तिमीहरू लुकेर बस, तिमीहरू मिडियामा आएर चाहे मलाई कल गर चाहे मिडियालाई कल गरेर तिमीहरू निक्लिन्छ भने तिमीहरू बाँच्न सक्छ। र तिमीहरू बहुविवाहको मुद्दामा पनि फसिसकेको छ, तिमीहरू इन्डिया नै किन नछिर, तिमीहरू बाँच्ने चान्स हुँदैन। यो भिडियो राम्रो गरी हेर, राम्रो गरी ध्यान देऊ र तिमीहरूले यो भिडियो हेरेर छिटो रिङ्की मेरो परिवार श्रीमतीलाई पनि म यही भन्छु, मेरो श्रीमतीले पनि बुझ्नुपर्छ यो कुरा।
रिङ्कीलाई पनि भन्नु है,
आज चाहिँ श्रीमानलाई पीडामा पारेको छ, म मात्रै पीडामा परेको छैन, यो गाउँै टोल सबै पीडामा परेको छ, मेरो छोराछोरी पीडामा परेको छ। त्यो छोराछोरीको भविष्य बनाउने टाइममा तिमी आफू त्यसरी नहिँड। ठिकै छ, 1-1.5 महिना तिमी होइन जानेन, अन्जानमा तिमी भुल गर्यो होइन, त्यसलाई छोडिदेऊ, त्यसलाई हामी लिँदिनँ, त्यो कुरोलाई हामी क्षमा दिन्छु, माफ दिन्छु है।
गयो
र यो कुरा यो भिडियो हेर्दा हेर्दा तिमीले बुझ र जसरी भए पनि मलाई सम्पर्क गर, मेरो फोनमा तिमीले फोन गर, चाहे यहाँ सरहरूको नम्बरमा चाहिँ त्यहाँ स्क्रिनमा नम्बर दिन्छ, त्यो नम्बरमा कल गर डर लाग्छ भने।
डर लाग्छ भने
र तिमीहरू बाँच्ने चाहिँ अब चान्सै छैन, तिमीहरू या त मर्न पर्छ होइन, कि तिमीहरू आउनुपर्छ या त तिमीहरू जेल जानुपर्छ।
कि त आउनु पर्यो पक्कै पनि
बहुविवाहको मुद्दा तिमीहरूमाथि जाहेर भइसकेछ, मुद्दा दायर गरिसकेको छ त्यो कान्छीले, त्यो घरमा भएको प्रतापको श्रीमतीले, बुझ्यो, त्यो गङ्गा घलान लामाले तिमीहरूको नाममा निवेदन पेस गरिसकेछ। तिमीहरू अब चौतर्फी घेरिसकेको छ, तिमीहरू जति मोज मजा गर्यो छोडिदेऊ। अब तिमी सर्लक्कसँगले हेर कान्छी, तिमी जहाँ भए पनि तिमीले यो भिडियो मार्फत तिमी फर्केर आऊ। तिमी जहाँ भन्छ यस्तो ठाउँमा आउनु तपाईँ मलाई लिनु भन, म त्यो ठाउँमा राति हुन्छ कि कुन बेला हुन्छ म तिमीनिर पुगेर तिमीलाई ल्याउँछु, म सेभ गर्छु। मेरो श्रीमती हो, मेरैबाट तिमीले नागरिकता बनायो, मेरैबाट चाहिँ बेदर्ता बनायो, मेरैबाट तिमीले के अरे परिचय पत्रहरू बनायो, विभिन्न किसिमको कामहरू मेरै नागरिकताबाट चाहिँ तिमीले गर्यो। आज सबै तिम्रो मैले लाग्ने हक तिमीमा छ, तिम्रो लाग्ने हक म माथि छ। आज हेर कुनै पनि चाहिँ नाता सम्बन्धहरू नबिगार। भोलि के हुन्छ भनेदेखि डिभोर्स गर्यो भने उसले पनि डिभोर्स गर्नुपर्छ, त्यो प्रतापको चाहिँ परिवारले गङ्गा घलानले पनि डिभोर्स गर्नुपर्छ। अनि उसले डिभोर्स दिएन भने तिमी गर्छौ के? त्यतिखेर भन, त्यतिखेर तिमी मर्नुपर्छ। तिमीले नै यसलाई मजाक चान्चुने नठान। आज 2 महिनादेखिको म यति पीडामा छु नि, देखेको होला नि ज्यान पहिले कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरो प्रत्यक्ष रूपमा हेर। मार्न चाहन्छ भने बरु मलाई त्यतिखेर मारेर किन नगएको? हँ, कुखुरा काट्ने कट्टी थियो, ब्लाङ्गै हानेर गएको भए हुन्थ्यो, कैँची थियो आफैले चलाउने, कैँचीले हानेर गएको भए हुन्थ्यो। हँ, म आज यसरी खोज्ने थिएन। आज कति पीडा छ मेरो, जति खर्च गए पनि हेर म छोड्दिनँ, म छोड्दिनँ। मेरो जमिन बिकुस, घर बिकुस, मलाई त्योसँग मतलब भएन। सिर्फ म तिमीलाई चाहे तिमीलाई म भेट्छु, तिमीलाई खोजेर निकाल्छु।
खोजेर निकाल्छ।
प्रत्यक्ष आऊ, मसँग बस्नु सक्दैन भने त्यहीसँग बस, तर मलाई स्वतन्त्र गराऊ, मलाई डिभोर्स गराऊ, मसँग भएको कागजपत्रहरूलाई रद्द गराऊ, अनि तिमी स्वतन्त्र भएर जाऊ। बरु म सक्छ भने अझै तिमीलाई म हेल्प गर्छु। हेर, तिमीले यो घरमा दुःख गर्यो, यो परिवारमा मलाई पनि तिमीले धेरै सहायता गर्यो, बालबच्चालाई हुर्कायो होइन, लालन पोषण गर्यो, तिमीले धेरै पीडा उठाएको थियो त्यतिखेर, त्यो कुरोहरूलाई सबै सम्झेको छ मैले है। तिमी मसँग बस्न इच्छा छैन, सक्दिनँ भने तिम्रो स्वतन्त्रको कुरो, तिम्रो अधिकारको कुरो, तिमी आऊ होइन, हामी कोर्टमा जाने, अदालतमा गएर चाहिँ हामीले आफ्नो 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 तरिकाले हामी जिउने, फेरि स्वतन्त्र भएर हाम्रो पुनः नयाँ जीवन हामी फेरि थालनी गर्ने। र यति चाहिँ म भन्छु, तिमीले कुरालाई बुझिदेऊ। आज मिडियामा बोल्नुपर्ने बाध्यता भयो। म मिडियामा जानु चाहेको थिएन। मिडियामा किन जाने? मिडियामा गयो भने त हामीले पहिले पनि मिडियामा चाहिँ दुनियाँको बुढीहरू यस्तोसँग गएको छ, कोही 55 वर्षसँग, कोही 60 वर्षसँग, 16 वर्षको पनि उडाइदिएको छ भन्ने कुरोहरू गर्दाखेरि मलाई मिडियामा मैले 2 महिनासम्म म मिडियामा बोल्दिनँ भनेर मैले सहँदै आएको थियो। आज बाध्य भयो, मैले बाध्य भयो। पुलिस प्रशासनको बाटो हेर्दा हेर्दा म थाकियो र म खोज्न छड्के जाँचमा म कति खोजिने, मैले म कहाँ कहाँ गएन। अहिले 50-60 हजारभन्दा बढी त मैले खर्च गरिसकेँ खोज्ने क्रममा। आज अझ मलाई तिमीले भिखारी नै बनाउँछौ भने ठिकै छ, यो जति पनि छ आफूले जोडेको सम्पत्ति यो सबै बेचेर पनि तिम्रै खातिर म खोज्छु। म कहाँ कहाँ जानुपर्ने, म इन्डियाको मिडियामा पनि भेटेर म कति पैसा पेल्नुपर्छ म पेल्छु, म तिमीलाई तर निकालेरै छोड्छु, चाहे जिउँदो होस् चाहे मरेको होस्।
पक्कै पनि दर्शकबिन सुनिसक्नु होला, उहाँ हुनुहुन्छ राम कुमार, जसको श्रीमती रिङ्की बुर्जा मगरलाई चाहिँ प्रताप घलान भन्ने एकजना 27 वर्षे केटोले लिएर गएको छ, जसको चाहिँ श्रीमती गङ्गा घलान जो दुईजना बच्चा चेपेर यतिखेर काठमाडौँमा बिजोग अवस्थामा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
र
अर्काको श्रीमती अर्काको श्रीमान दुईजना यसरी भागेका छन् श्रीमानलाई बेहोस बनाएर। कृपया तपाईँहरूले यो भिडियोमा रहेको फोटो छ जुन, त्यो फोटोमा हेर्नुहोला, दुईजनालाई तपाईँले जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा यो पुरा परिवार, यो प्रतापको परिवारको फोटो पनि हामीले राखिदिएका छौँ।
उसको परिवार।
कृपया तपाईँले नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरिदिनु होला।